नमस्ते, हजुरहरूको डाक्टर भुपेन्द्र शाहको तर्फबाट हामीहरूले विगत लामो समयदेखि सरल नेपाली भाषामा विभिन्न रोगहरूको छलफल गर्दै आइरहेको कुरा त हजुरहरू सबैलाई अवगतै छ र यसै क्रममा आज हामीहरूले तयार गर्न लागेको भिडियो भनेको वयस्क अवस्थामा लाउने खोपहरू सम्बन्धी हो। हामीहरूले विगत लामो समयदेखि इमर्जेन्सीमा होस् अथवा ओपिडीमा बिरामीहरू हेरिरहँदाखेरि धेरै चाप हुने गर्छ। बिमारीहरूको इमर्जेन्सी र ओपिडीमा वार्डहरू भरिने गर्छ, आइसियुका बेडहरू पनि भरिने गर्छ। कतिपय बिमारीहरूले बेड नपाएर भर्ना गर्न नसकेको अवस्था पनि छ। उपचार गरिरहेको बिमारीमध्ये पनि धेरै जस्तो बिमारी राम्रो भएर जानुहुन्छ, केही बिमारीहरूको जीवन अकालमै समाप्त हुन्छ। हामीहरूलाई पनि लाग्छ बिमारीहरू यसरी अकालमा मृत्यु हुनुहुन्न भनेर, तर पनि लामो समयदेखिको जुन बिरामी हेरेको अनुभव छ, यस क्रममा एउटा पक्कै पनि अनुभव के छ भने हामीहरूमा रोगलाई रोक्न सक्ने अथवा रोगलाई रोक्ने तरिकाहरूको ज्ञान भने धेरै कम भएको महसुस गरेको छु। हजुरहरूलाई थाहा छ कि छैन, कम्तीमा पनि 25-30 वर्ष अगाडि धेरैजना बालक बालिकाहरूको विभिन्न कीटाणु सङ्क्रमणले मृत्यु हुने गर्थ्यो। तर खोप लगाउने जुन प्रविधि छ, खोप लगाइसकेपछि अहिले धेरै बालबालिकाहरूमा रोगहरू कम हुन थालेको छ, क्षयरोगहरू धेरै कम हुन थालेको छ, पोलियो लगभग उन्मूलन हुने अवस्थामा छ, दादुरा, टिटानस जस्ता भयानक रोगहरू अत्यन्त न्यून रूपमा र नगण्य रूपमा देखिन थालेको छ। यस्तो खालको खोप चाहिँ सिर्फ बालबालिकालाई मात्र हाल्ने भन्ने पक्कै पनि होइन। र आजको यस भिडियोमा हामीले 18 वर्ष नाघिसकेको युवाहरूले कुन कुन खोप लाउन आवश्यक पर्छ र कुन कुन खोप लगाउँदा फेरि हामी जोगेर बस्न सक्छौँ भनेर छलफल गर्न आँटेका छौँ। यो खोप सम्बन्धीको ज्ञान धेरै नेपालीहरूमा छैन, चाहे बिरामी होस् चाहे डाक्टरमा यस सम्बन्धीको ज्ञानको अभाव रहेको हामी सबैले महसुस गरेका छौँ। खोप केही महँगो पनि छ र सरकारी स्तरबाट खोप लगाउनुपर्छ भनेर वयस्क अवस्थामा त्यति धेरै प्रवर्धन गरेको पाइँदैन। त्यसो हुनाले नै वयस्क अवस्थामा खोप लगाउनुपर्छ भन्ने ज्ञान नै एकदमै न्यून छ। अब आउनुहोस्, हामीले वयस्क अवस्थामा कुन कुन रोगको खोप लगाउनु पर्दछ यस विषयमा छलफल गरौँ। सबैभन्दा पहिलो कुरा त छलफल गर्नुपर्ने भनेको इन्फ्लुएन्जाको भ्याक्सिन सम्बन्धी हो। हामीहरू एक वर्षमा धेरैजना बिरामीहरू कतिपयलाई रुगा लागिराख्ने, घाँटी दुखिराख्ने, कतिपयलाई निमोनिया जस्तो भइराख्ने हुन्छ। यसको एउटा कारण भनेको इन्फ्लुएन्जा हो। छोटकरीमा यसलाई फ्लू पनि भनेर भनिन्छ र यो प्राय जस्तो जाडो मौसममा बढी देखिन्छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन, धेरै जसो विकसित मुलुकहरूमा यो इन्फ्लुएन्जाको भ्याक्सिन लगाउने गरिन्छ र हामीहरूले पनि इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। कुनै पनि व्यक्तिको उमेर 50 वर्ष नाघिसकेको छ भने इन्फ्लुएन्जाको भ्याक्सिन लगाउनै पर्छ। हरेक स्वास्थ्यकर्मीहरू जो चाहिँ इन्फ्लुएन्जा ग्रसित व्यक्तिहरूको नजिक हुने सम्भावना हुन्छ, मुटुका बिमारीहरू, फोक्सोका बिमारीहरू, चिनी रोगका बिरामीहरू, किडनीका बिरामीहरू, र लिभरका कलेजोका बिमारीहरू प्रत्येकले चाहिँ इन्फ्लुएन्जा विरुद्धको भ्याक्सिन लगाउन आवश्यक पर्दछ। यसको भ्याक्सिनको बजार मूल्य भनेको 1300 देखि 1500 रुपियाँ पर्छ र यो एउटा भ्याक्सिन लगाउँदा फेरि एक वर्षलाई पुग्छ। म एउटा स्वास्थ्यकर्मी भएको नाताले विगत 4-5 वर्षदेखि हरेक वर्ष यसको भ्याक्सिन लिने गरेको छु। यसको भ्याक्सिन लिनुभन्दा अगाडि पनि मलाई धेरै रुगाखोकीहरू लागिराख्ने, इन्फेक्सनहरू भइराख्ने बिरामीहरू ओपिडीमा हेर्दा उहाँहरूबाट सर्ने हुन्थ्यो र यसको भ्याक्सिन लगाएपछि मलाई 5 वर्षमा लगभग एकपटक पनि इन्फ्लुएन्जा अथवा फ्लूको रोग लागेको छैन। त्यसो हुनाले नै हजुरहरूले सक्नुहुन्छ भने इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ प्रत्येक वर्ष एकचोटि लगाउनुपर्छ है। यो नेपाली मार्केटमा सजिलैसँग उपलब्ध हुन्छ। इन्फ्लुएन्जा पछिको अर्को महत्त्वपूर्ण भ्याक्सिन भनेको निमोकोकल भ्याक्सिन हो। फोक्सोमा हुने निमोनियाको प्रमुख कारण भनेको चाहिँ स्ट्रेप्टोकोकस निमोनी भन्ने कीटाणुको कारणले हुन्छ र यसको विरुद्धको भ्याक्सिन चाहिँ निमोकोकल भ्याक्सिन भन्छ। सर्टकटमा यसलाई हामीले प्रिभिनार पनि भन्छ। यो प्रिभिनार अथवा निमोकोकल पोलिसेक्राइड भन्ने जुन भ्याक्सिन हुन्छ यो हामीले लगाउनुपर्छ र यो लगाउने प्रमुख व्यक्तिहरू भनेको चाहिँ जसको उमेर 65 वर्ष नाघिसकेको छ उहाँहरूले यो लगाउनुपर्छ भने अघि भनेको जस्तै चिनी रोगीका बिरामीहरूले, फोक्सो, मुटु तथा कलेजोका दीर्घ रोगीहरूले, किडनी रोगीहरूले चाहिँ यो निमोकोकल विरुद्धको भ्याक्सिन लगाउनु भयो भने हजुरहरूलाई निमोनिया भएर जुन अप्ठ्यारो पर्ने अवस्थाबाट बच्न सकिन्छ। प्रिभिनार भन्ने इन्जेक्सन जसले निमोकोकल विरुद्ध काम गर्छ, यो चाहिँ जीवनभरि नै एकपटक लाउँदा पनि पुग्ने हुन्छ है त। अब तेर्सो भ्याक्सिनको कुरा गरौँ, टिटानस। कतिपय बिरामीहरूले अथवा नेपाली दाजुभाइ दिदीबहिनीहरूले यही डाक्टर साथी युट्युब च्यानलमा पनि धेरै कमेन्ट गर्नुहुन्छ, डाक्टर साहब यो टिटानसको सुई मैले लगाउनु पर्छ कि पर्दैन भनेर। टिटानसको सुई कहिले पनि नलागाएको हो भने चाहिँ सुरुमा लाउँदाखेरि 3टा भ्याक्सिन 3 डोज लगाउनु पर्छ। आज लगाउने, 1 महिनापछि लगाउने, 6 महिना लगाउने। यदि टिटानसको सुई बाल्य अवस्थामा लगाएको हो भने हामीले प्रत्येक 10 वर्षमा टिटानसको भ्याक्सिन चाहिँ दोहोऱ्याइराख्नुपर्छ। मेरै अध्ययनमा पनि के देखाएको छ भने टिटानसको भ्याक्सिन युवा अवस्थामा लिँदाखेरि टिटानसबाट धेरै जोगिन सक्छ। नेपालमा केटी मान्छेहरूलाई गर्भवती अवस्थामा टिटानसको सुई दिन्छ, तर केटा मान्छेहरूले खासै टिटानसको खोप पाइरहेको हुँदैन। र मेरो अध्ययनअनुसार चाहिँ मैले 40 जना टिटानसको बिमारीको अध्ययन गरेको थिएँ, त्यसमा 38 जना चाहिँ केटा मान्छे मात्रै हुनुहुन्थ्यो। केटी मान्छेहरू एकदमै न्यून थियो, किन भन्दाखेरि धेरै जस्तो केटी मान्छेहरूले गर्भवती अवस्थामा टिटानसको खोप लिनुभएको थियो। त्यसो हुनाले प्रत्येक 10 वर्षमा मैले टिटानसको खोप लगाउनुपर्छ भनेर चाहिँ हामी सबैले बुझ्नुपर्छ र लिनुपर्छ है त। अर्को एउटा महत्त्वपूर्ण भ्याक्सिन भनेको चाहिँ हर्पिस जोस्टर विरुद्धको भ्याक्सिन हो। चलन चल्तीको भाषामा जनै खटेरा पनि भनिन्छ हर्पिस जोस्टरलाई। विगत केही समयदेखि मैले हर्पिस जोस्टर र जनै खटेरा लागेको बिरामीहरू धेरै देखेको छु ओपिडीमा। छातीको एक भागमा अथवा अनुहारको एक साइडतिर एकदमै दुख्ने खालको समस्या हुन्छ यो जनै खटेरा आउँदाखेरि। यो जनै खटेराको खोप चाहिँ हामीहरूले 60 वर्ष नाघिसकेपछि चाहिँ जनै खटेराको खोप चाहिँ लिनु प्रत्येक व्यक्तिले पर्छ भने अरू व्यक्तिहरूमा जसमा दीर्घ फोक्सो, मुटु, कलेजो तथा किडनी रोगका बिमारीहरू हुनुहुन्छ उहाँहरूले जनै खटेराको विरुद्धको खोप चाहिँ लिन आवश्यक पर्छ, किनभने यही ग्रुपका व्यक्तिहरूमा जनै खटेरा बढी मात्रामा हुन्छ भने चिनी रोगीहरूले पनि जनै खटेराको खोप चाहिँ लिनुपर्छ है त। अब अर्को महत्त्वपूर्ण भ्याक्सिनको कुरा गरौँ, ह्युमन प्यापिलोमा भाइरस विरुद्धको भ्याक्सिन। यो ह्युमन प्यापिलोमा भाइरसले हामीलाई थाहा छ कि एउटा सर्भिक्स भन्छ, जुन हामीलाई पाठेघरको मुखको ट्युमर क्यान्सर, त्यसलाई सर्भाइकल क्यान्सर भनेर भनिन्छ। केटी मान्छेहरूमा धेरैजना केटी मान्छे महिलाहरूमा यो सर्भिक्सको क्यान्सर हुने गर्छ र यसको क्यान्सरको एउटा कारण भनेको ह्युमन प्यापिलोमा भाइरस हो। र यस भाइरस विरुद्धको इन्जेक्सन चाहिँ हामीले आफ्नो बहिनीहरूलाई, छोरीहरूलाई दिन आवश्यक पर्छ। 19 वर्षदेखि 26 वर्षसम्म बिचमा रहेको केटी मान्छेहरूलाई 3 डोज चाहिँ यो ह्युमन प्यापिलोमा भाइरस विरुद्धको भ्याक्सिन दियो भने पछि गएर उहाँहरूलाई सर्भिक्सको क्यान्सर हुने समस्या एकदमै कम हुन्छ है त। त्यसो हुनाले उहाँहरूलाई खोप दिनु आवश्यक पर्छ र खोप दिनु होला है। अब अर्को भ्याक्सिनको कुरा गरौँ, हेपाटाइटिस ए। हेपाटाइटिस ए को भ्याक्सिन चाहिँ यदि घरमा कोही कलेजो, दीर्घ कलेजो रोगीको बिरामीहरू छ भने उहाँहरूलाई हेपाटाइटिस ए को भ्याक्सिन दिनु आवश्यक पर्छ। किनभने कलेजो रोगीका बिमारीहरूमा थप हेपाटाइटिस ए थपियो भने कलेजो एकदमै छिटोसँग बिग्रिने र एकदमै नराम्ररी बिग्रिने भएको हुनाले उहाँहरूले हेपाटाइटिस ए को भ्याक्सिन लिनु आवश्यक पर्छ। र अब अर्को भ्याक्सिनको कुरा गरौँ, हेपाटाइटिस बी। हेपाटाइटिस बी को भ्याक्सिन चाहिँ त्यसबाट पूर्ण सुरक्षित हुनलाई चाहिँ 3 डोज लिनुपर्छ। हामी यदि कसैको घरमा कलेजो बिग्रेको बिमारीहरू छ, एचआइभीको पेसेन्टहरू हुनुहुन्छ, कोही घरमा इन्जेक्सन लिने व्यक्तिहरू हुनुहुन्छ अथवा स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, किडनीका बिमारीहरू हुनुहुन्छ जसलाई पटक पटक रूपमा रगतहरू चढाउनु पर्ने हुन्छ, उहाँहरूले हेपाटाइटिस बीको विरुद्धको भ्याक्सिन लिनु चाहिँ अत्यन्त आवश्यक पर्दछ। हेपाटाइटिस बीको विरुद्धको भ्याक्सिन कम्तीमा 3 डोज लिनु चाहिँ पर्छ। आज लियो, 1 महिनापछि र 6 महिना लिनुपर्छ। यसले गर्दाखेरि चाहिँ यो हेपाटाइटिस बी जुन रगत अथवा यौन सम्पर्कबाट सर्ने गर्छ त्यसबाट हामी जोगिन सक्दछौँ। हस् त, भ्याक्सिनको बारे जुन वयस्क मान्छेलाई दिइन्छ केही महत्त्वपूर्ण जानकारीहरू आज मैले हजुरहरूलाई दिएँ। त्यसो हुनाले हामीहरूलाई चाहिँ हामीहरूको दाजुभाइ दिदीबहिनीहरू जुन अकालमै अहिले मृत्यु हुनुभएको छ, हेपाटाइटिस बी जस्ता रोगहरूबाट ग्रसित हुनुभएको छ, टिटानसबाट ग्रसित हुनुभएको छ, सबैजनालाई हामीहरूले समयमा बुद्धि पुर्याएर खोपहरू दिन सक्यो भने लाखौँ व्यक्तिहरूको ज्यान हामीले जोगाउन सक्छौँ। त्यसो हुनाले खोप लिन र खोप दिन नहिचकिचाउनुहोला भन्ने मेरो अनुरोधको साथ आज तपाईँहरूको साथी म डाक्टर भुपेन्द्र शाहलाई हाम्रो युट्युब च्यानल डाक्टर साथीबाट बिदा दिनुहोस्। डाक्टर साथीमा बनाउने भिडियोहरूले सम्पूर्ण नेपालीहरूलाई केही न केही हिसाबले सहयोग गरिरहेको छ भन्ने आश गरेको छु। हजुरहरूकोबाट प्राप्त हुने जुन सद्भाव छ त्यसबाट म अत्यन्त खुसी भएको छु। प्रश्नहरू धेरै हुन सक्छन्, ती प्रश्नहरूको सकेसम्म म उत्तर दिने कोसिस गर्नेछु। कमेन्ट सेक्सनमा गएर ती प्रश्नहरू राखिदिनुहोला। यसलाई सेयर र सब्सक्राइब गर्नु भुल्नु हुन्न होला भन्ने आशका साथ आजलाई मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।